सबैजनालाई गुड मर्निङ अनि नमस्ते छ। आजको टपिक मैले तपाईँलाई प्रि इन्फर्म गराइसकेको थिएँ, सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह हाम्रो हेम सरले चाहिँ प्रेजेन्ट गर्नुहुनेछ। अब यो सेसन चाहिँ म यो भर्चुअल क्लासको सेसन हाम्रो हेम सरलाई चाहिँ म ह्यान्डओभर गर्छु है त।
ल हस्, thank you Vikram sir. म चाहिँ सबै साथीहरूले चिनिरहनु भएको साथी नै हो, म हेम खड्का। अब आज हामीले चाहिँ जुन एउटा सानो सब्जेक्ट हो यो हैन, तपाईँको अफिसर सेकेन्ड लेभलको हो यो, तपाईँको हरेक ठाउँमा युज हुन्छ। सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह भनेपछि के भनेपछि यसलाई बुझ्नु, सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह भनेपछि तपाईँलाई सरकारले गभर्मेन्ट सेक्टरबाट तपाईँलाई दिने जुन सेवा हो, जस्तो तपाईँ इलेक्ट्रिसिटी होला, सेक्युरिटीको कुरा होला, अनि त्यसपछि तपाईँलाई टेलिकम्युनिकेसन होला, सञ्चारको भनौँ न, संसारको होला, तपाईँको खानेपानी होला, यी यावत कुरा तपाईँलाई जुन सेवा दिन्छ त्यो चाहिँ सार्वजनिक सेवा भयो। जस्तो तपाईँको हेर्नु न, शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी, सुरक्षा, सञ्चार, यातायात, रोजगारी, जति पनि यो चाहिँ तपाईँको सरकारले प्रवाह गर्ने हो त्यो चाहिँ सार्वजनिक सेवा भयो। अब यो कुराको चाहिँ तपाईँलाई चाहिँ यो सेवा चाहिँ तपाईँ निरी पुगाउनु या त्यो सेवा चाहिँ उपलब्ध गराउनु भनेको चाहिँ सेवा प्रवाह भयो। अब यो सेवा प्रवाह गर्दाखेरि कस्तो कस्तो किसिमले गर्छ, यो कस्तो किसिमले प्रवाह हुन्छ, यसका कमी कमजोरी के के रहेको छ, हाम्रो नेपालको कन्टेन्समा यसलाई चाहिँ कसरी लिन सकिन्छ र अहिले यो हामीले सार्वजनिक सेवा भन्दाखेरि तपाईँको सर्भिस प्रोभाइड भन्दाखेरि तपाईँले गुड गभर्नेन्स एकदम बुझ्नुपर्छ। पहिलो कुरा गुड गभर्नेन्स, पब्लिक एडमिनिस्ट्रेसन, अनि तपाईँको पब्लिक एडमिनिस्ट्रेसन अनि ब्युरोक्रेट्स, यो तिनवटा कुरा तपाईँले बुझ्नु भएको छ भनेपछि सार्वजनिक सेवा प्रवाह या सार्वजनिक सेवा भनेको तपाईँले मोटामोटी जेनरली बुझ्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ धेरै मान्छेले आफ्नो किसिमले यसलाई डिस्क्राइब गरेको छ, तर मैले चाहिँ यहाँ तपाईँको एउटा आर्टिकलबाट निकालेको हो। यो चाहिँ तपाईँको हाम्रो उपसचिवले लेख्नु भएको हो। यसबाट तपाईँले के बुझ्नुपर्छ भनेपछि राज्यले दिने जति पनि सेवा छ त्यो चाहिँ के त भन्दाखेरि कुनै पनि व्यक्ति, समुदाय, वर्गलाई चाहिँ बिना भेदभाव समान किसिमले वितरण गर्नु भनेको के हो त? सार्वजनिक सेवा हो। सार्वजनिक सेवाले के गर्छ भन्दाखेरि जनता र सरकार बिचमा चाहिँ के गर्छ त? ब्रिजको काम गर्ने काम चाहिँ कसले गर्छ भनेपछि हाम्रो सार्वजनिक सेवा प्रभाव गर्दा सरकार, किन भन्दा सरकारले त त्यो एउटा के दिने हो, सेवा दिने हो नि त। त्यसमा चाहिँ तपाईँको के आउँछ भनेपछि ब्युरोक्रेट्स आउँछ बिचमा, पब्लिक एडमिनिस्ट्रेसन आउँछ। त्यसले चाहिँ कसलाई, सरकारले त्यसलाई कसलाई त भन्दाखेरि जनतालाई प्रोभाइड गर्ने हो नि त। त्यो बिचमा चाहिँ तपाईँको चाहिँ त्यो प्रोभाइड गर्दाखेरि कस्तो तरिकाले हुन्छ भन्दाखेरि तपाईँको एकदम छिटो तपाईँको एकदम प्रोफेसनल किसिमले तपाईँको के त अहिले हामीले एउटा कुरा भन्छ नि त, सरकार घर घरको सिंहदरबार घर घरको दैलोमा भनेर, त्यो पनि के भन्दाखेरि तपाईँले दिने, हाम्रो सरकारले दिने सेवा भनेको तपाईँको घर दैलोमा नै पुगेछ भनेर भन्न खोजेको हो। अब तपाईँको के हुन्छ भनेपछि यहाँ क्षमता प्रभावकारी किसिमले छिटो छरितो पारदर्शी रूपमा तपाईँले चाहिँ सरकारले दिने सेवाहरू चाहिँ तपाईँको कहाँ पुग्नुपर्ने भने त जनतामा पुग्ने काम चाहिँ के हो, सार्वजनिक सेवाको प्रभाव हो। अब तपाईँले के हुन्छ भने अर्को सेवा प्रभाव गर्दाखेरि हाम्रो सरकारको एउटा के हुन्छ दायित्व भनेपछि तपाईँको चाहिँ जनतामा चाहिँ त्यो सेवा चाहिँ सेवा सुलभ रूपमा भने चाहिँ इजी तरिकाले चाहिँ पुग्नुपर्ने हुन्छ। अर्को रूपमा चाहिँ तपाईँको सार्वजनिक सेवाहरू चाहिँ एकदम सहज हुनुपर्छ। यस्तो होइन कि त्यो आफैमा चाहिँ एकदम कन्ट्रोभर्सी स्टाइलको या त्यो काम त्यो सेवा लिनलाई एकदम गाह्रो हुने त्यस्तो हुनु हुँदैन। तपाईँको सरकारले कुनै पनि काम चाहिँ तपाईँको छिटो तरिकाले, त्यो अर्को कुरा चाहिँ के भनेपछि गुणस्तरीय हुनु पर्यो, त्यो चाहिँ फेरि के हुनु, सहभागितामूलक हुनु पर्यो। कस्तो सहभागिता भनेको त्यही स्थानीय या त्यही लेभलमा जो ठाउँमा चाहिँ सेवा प्रवाह गरिरहेको हुन्छ त्यही ठाउँमा चाहिँ के हुनु पर्यो भनेपछि त्यहाँको मान्छे पब्लिक भनौँ न जनताहरूको चाहिँ पार्टिसिपेट हुनु पर्यो। त्यस पार्टिसिपेट भएर मात्रै हुँदैन, जसले चाहिँ सार्वजनिक सेवा चाहिँ तपाईँले चाहिँ रिसिभ गरिरहेको हुन्छ, हेर्नु सेन्डर भयो, जो चाहिँ हाम्रो सार्वजनिक सरकार भयो, त्यसपछि तपाईँको चाहिँ जनता के भयो, रिसिभर भयो, त्यो सेवा चाहिँ रिसिभ गर्ने व्यक्ति, प्राप्त गर्ने व्यक्ति भयो। त्योमा चाहिँ जनसन्तुष्टि या उसले पाउने सेवा चाहिँ तपाईँको चाहिँ प्रभावकारी ढङ्गमा या ऊ सन्तुष्टि नभयो भने त्यो चाहिँ सेवा प्रवाहको प्रभावकारिता चाहिँ मानिँदैन। अब यहाँ चाहिँ नेक्स्ट गर्नु त विक्रम सर। अब यो चाहिँ के हुन्छ भनेपछि जहिले पनि एउटा के बुझ्नुपर्छ भनेपछि सरकार जहिले पनि के हुन्छ, जनतामा निर्भर हुन्छ। कसरी निर्भर हुन्छ भनेपछि हेर्नुहोस्, तपाईँले सरकार चल्ने भनेको जनताको ट्याक्सबाट हो। जहिले पनि जनताबाट। अहिले हाम्रो यो कोभिड-19मा देशको ढुकुटी किन एकदम सकिसक्यो, अब चाहिँ देश चल्न सक्दैन, अब देशलाई चाहिँ गाह्रो भयो, यो तपाईँको चाहिँ लकडाउन बन्दा, नेपालीमा चाहिँ बन्दाबन्दी भन्छ, त्यो चाहिँ खोल्नुपर्छ भन्ने विभिन्न आवाजहरू उठ्नुको कारण के त भन्दाखेरि तपाईँले जनताले सेवा सुविधाहरू लिए बापतको के अरे ट्याक्सहरू चाहिँ सरकारलाई तिर्न सकेन या व्यवसाय गरिरहेछ, यी कुराहरूको ट्याक्स तिर्न नसक्ने बित्तिकै त सरकारको ढुकुटी त के हो त, तपाईँको खर्च मात्रै कोभिड-19मा तपाईँको पैसा मात्रै खर्च भएको छ, तर त्यसमा आउने ट्याक्सहरू, त्यहाँबाट कलेक्सन हुने ट्याक्सहरू त त्यो किसिमले त बन्द भयो नि त। त्यो भएको कारणले चाहिँ नेपाल सरकारको ढुकुटीहरू चाहिँ रितिँदै गयो। त्यो रितिँदै जाँदाखेरि तपाईँलाई जुन गभर्मेन्ट सेक्टरको इम्प्लोइमेन्टहरू छ, कर्मचारीहरू छ, त्यो व्यक्तिलाई तलब खुवाउनको लागि पनि मात्र पनि के गर्यो त, आन्तरिक ऋण उठाउनु पर्ने अवस्था आएको थियो। त्यो किन भन्दाखेरि तपाईँको कलेक्सन भएन नि त, जनताबाट आउनुपर्ने पैसा आएन नि त। जनताबाट कलेक्सन भएर आएकै पैसाले त तपाईँलाई दिने सेवा सुविधाहरू चाहिँ बढाउने हो नि त। यो फेरि हेर्नुहोस्, यो तपाईँको के बुझ्नुहोस् भनेपछि तपाईँले यो सेवा सुविधाहरू कसरी प्राप्त गर्ने, कस्तो प्राप्त गर्ने भन्ने कुरा चाहिँ फेरि तपाईँको त्यही ठाउँको, तपाईँको हेर्नुहोस् जस्तो देश त्यस्तै भेष भन्नेको अनुसार त्यही अनुसार चाहिँ तपाईँले प्रोभाइड गर्ने हो। जस्तो तपाईँको भौगोलिक कुरा पनि याद गर्नु पर्यो, सडक याद गर्नु पर्यो, शिक्षाको स्तर याद गर्नु पर्यो। अब हेर्नुहोस्, एउटा साधारण किसिमले तपाईँले कुनै सेवा लिन जानु भइरहेछ, त्यो सेवामा चाहिँ जनतालाई त्यो सम्बन्धी चेतना छैन, ज्ञान छैन भनेपछि उसलाई त्यही सेवा लिन धेरै गाह्रो हुन्छ। सरकारले चाहिँ छिटो छरितो र प्रभावकारी रूपमा चाहिँ तपाईँको सेवा प्रवाह गर्न खोज्दा खोज्दै पनि त्यो चाहिँ के हुन्छ भनेपछि तपाईँले चाहिँ जनता आफै चेतना भएन भने, जनतामा मात्रै शिक्षाको स्तर भएन भने, जनतामा चाहिँ त्यो पहुँच भएन भने त्यो एकदम गाह्रो विषय हुन्छ। के त सरकारले दिएको सेवा पनि आफूले चाहिँ रिसिभ गर्नको लागि गाह्रो हुन्छ। यसमा के राज्यको तर्फबाट आम जनताको सेवा सुविधा हित संरक्षण सम्वर्धनका लागि राज्यका स्रोत साधनको समुचित परिचालन र व्यवस्था गर्दै जनअपेक्षा अनुसार कानुन विपरीत नहुने गरी गरिने सेवा सार्वजनिक सेवा हो। हेर्नुहोस्, अर्को एउटा कुरा के बुझ्नु भनेपछि ब्युरोक्रेट्सहरूले ऐन नियम र कानुनभन्दा बाहिर रहेर कुनै पनि काम गर्दै गर्दैन। अगर त्यो कसैले त्यो काम गर्छ भने त्यो वैधानिक मानिँदैन। त्यो भएको कारणले जति पनि सेवा सुविधा तपाईँको स्रोत साधनहरू परिचालन गर्ने, व्यवस्थापन गर्ने काम भएको हुन्छ, त्यो सबै के त ऐन नियम कानुनमा आधारित रहेर गरेको हुन्छ। त्यो नै के हो, सार्वजनिक सेवा हो। अर्को भनेको कानुनको प्रतिकूल नहुने गरी सार्वजनिक स्रोत साधनको सरकारी निजी तथा सार्वजनिक निजी साझेदारीमा परिचालन गर्दै राज्यको तर्फबाट आम नागरिक समक्ष प्रदान गर्नुपर्ने सेवाहरू प्रदान गर्ने कार्यलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। अहिले यस्तो छ, अहिले हेर्नुहोस् तपाईँको सरकारले मात्रै तपाईँको सेवा प्रवाह गर्दैन, तपाईँको सरकार सँगसँगै निजी क्षेत्र छ, यो सार्वजनिक क्षेत्र, त्यसपछि सङ्घ सङ्गठन छ, तपाईँको एनजिओ आइएनजिओ छ, यिनीहरूले तपाईँको कोरिलेटिभ भएर एक अर्कासँग इन्टर रिलेटेड भएर जति पनि सेवा प्रवाह गर्छ जनतालाई, त्यो नै के हो त सार्वजनिक सेवा या सार्वजनिक सेवाको प्रवाह हो। अर्को कुरा हेर्नुहोस् यहाँ के छ भनेपछि राज्य अनि त्यसपछि निजी क्षेत्र, यो दुईटा मिलेर मात्रै तपाईँको चाहिँ त्यो राज्यमा चाहिँ राम्रो किसिमले, जस्तो हेर्नु सरकारले मात्रै कुनै पनि सेवा दिन्छ भने त्यो एकाधिकारी हुन्छ, त्यसमा चाहिँ तपाईँको कम्पिटिसन हुँदैन। त्यो कम्पिटिसन नहुने बित्तिकै के हुन्छ त, सेवा प्रवाह चाहिँ एकदम सुस्त हुने, ढिला सुस्ती हुने, अनि सेवा पाउन चाहिँ एकदम गाह्रो हुने। यसको इक्जाम्पलको रूपमा तपाईँ कसरी लिन सक्नुहुन्छ भनेपछि कुनै समय तपाईँको हेर्नुहोस् एउटा एनटिसीको सिम लिनको लागि कति गाह्रो थियो, किन भन्दाखेरि उसको एकलोटी थियो, उसलाई के थियो भनेपछि सबै के अरे सेवा सुविधा दिइरहेकै छ, तर उसलाई त्यो किसिमको व्यवसाय या त्यो सेवा विस्तार गर्नुपर्ने झन्झट थिएन, किनभने उसले त आफ्नो किसिमले त चलाइरहेकै थियो, चलिरहेको थियो, उसले सेवा दिइरहेको थियो। त्यसमा जब तपाईँको त्यतिखेरको चाहिँ मेरो भन्ने थियो होइन, अहिले हाम्रो एनसेल भन्छ, त्यो बेलामा चाहिँ तपाईँको के भयो भनेपछि निजी क्षेत्रबाट पनि टेलिकमहरूको चाहिँ विस्तार भयो, सेवा दिने काम चाहिँ विस्तार भयो। त्यसमा चाहिँ तपाईँको अर्को युटिएल थियो। यो हुने बित्तिकै तपाईँको के भयो पछि तपाईँ कम्पिटिसन भयो। कम्पिटिसन हुने बित्तिकै सबैभन्दा पहिले के त सेवा सहज रूपमा भयो। निजी क्षेत्रको पनि सहभागितामा तपाईँको सेवा क्षेत्रहरू चाहिँ कम्पिटिसन हुने बित्तिकै तपाईँले चाहिँ आजको स्वरूपमा प्राप्त गर्नुभयो। कस्तो आजको स्वरूपमा भन्दा इजी, प्रभावकारी अनि छिटो छरितो रूपमा चाहिँ तपाईँले त्यो सेवा प्राप्त गर्नु भएको छ। नेक्स्ट गर्नु त विक्रम सर। अब के हुन्छ भनेपछि एउटा सरकार र नागरिक बिचमा चाहिँ तपाईँको बोध गर्ने र नागरिकको पहिचान हुने, हिजो धेरै कुरा भनिसक्नु भएको छ विक्रम सरले। यो मैले चाहिँ एउटा राज्य हुँदाखेरि चाहिँ राज्यको के के हुन्छ, राज्य या राज्यले प्रवाह गर्ने कुराहरू के के हुन्छ भन्दाखेरि दुई चारवटा कुरा चाहिँ मैले अब त्यो स्लाइडमा समेटेको छुइनँ, त्यो कुरा चाहिँ मैले नोट गरेको छु। नागरिकको गैर उपस्थितिमा कुनै पनि राज्यको परिकल्पना गर्न सकिँदैन। भन्न खोजेको एउटा चाहिँ तपाईँको कन्ट्री बन्यो या स्टेट बन्यो, त्यहाँ चाहिँ तपाईँको पब्लिक हुँदैन भने या पिपुल्स छैन भने त्यसको कुनै अर्थ रहँदैन, त्यो चाहे स्टेट होस् चाहे त्यो कन्ट्री होस्। र नागरिक भनेको जहिले पनि जीवित र के हुन्छ भनेपछि तपाईँको विवेकशील हुन्छ, त्यो त हामीले एकदम डेफिनेटली थाहा छ। अनि नागरिक राष्ट्रिय गतिविधि एवं क्रियाकलापमा आधारित हुन्छ। किन भनेपछि जबसम्म तपाईँले एउटा कुरा बुझ्नु भएको छ, जबसम्म नागरिकहरू चाहिँ तपाईँको देशप्रति चाहिँ तपाईँको माया हुँदैन तबसम्म त्यसले चाहिँ एउटा राष्ट्रप्रेम हुँदैन, तबसम्म उसले कुनै पनि आधारमा कुनै पनि सेवाहरू चाहिँ राम्रो किसिमले चाहिँ रिसिभ गर्न सकिरहेको हुँदैन। ल जसले चाहिँ तपाईँको कन्ट्रीले पनि राज्यले पनि तपाईँको जबसम्म चाहिँ त्यो आफ्नो नागरिक हो भनेको हुँदैन तबसम्म उसलाई इजी सहज किसिमले प्रभावकारी ढङ्गले छिटो छरितो ढङ्गले चाहिँ सेवाहरू चाहिँ प्रवाह गर्न सक्नुहुन्न। नागरिक जहिले पनि के हुन्छ त, के अरे सरकार जहिले पनि के हुन्छ नागरिकमा डिपेन्ड हुन्छ, तर नागरिक चाहिँ सरकारमा हुँदैन। नागरिकको मार्ग जस्तो नागरिकको डिमान्ड तपाईँको इच्छा अनुसार चाहिँ सरकारको दायित्व हो सेवा प्रवाह गर्नु। जस्तो तपाईँको हेर्नुहोस् अहिले नागरिकको इच्छा के छ त, सबैभन्दा पहिलो कुरा चाहिँ हेल्थ, स्वास्थ्यसँग रिलेटेड सेवाहरू चाहिँ राम्रो छिटो छरितो र तपाईँको स्थायी तरिका र इजी किसिमले चाहिँ तपाईँको प्राप्त गरोस्। किन कोभिडको प्रब्लम छ त्यो किसिमले अहिले चाहिँ एकपल्ट तपाईँले याद छ तपाईँको चाहिँ कोभिड-19 को टेस्ट गराउँदाखेरि चाहिँ 5,000 या 5,000 15,000सम्म तपाईँको सेवा लिए बापतको पैसा तिर्नुपर्छ। हेर्नु सेवा जहिले पनि शुल्क र सशुल्क हुन सक्छ है, तर के हुनुपर्छ भनेपछि शुल्क वा सशुल्क चाहिँ के हुनु छ, नागरिकले या जनताले चाहिँ कम्फोर्ट गर्ने त्यो चाहिँ पेड गर्न सक्ने क्षमता हुनुपर्छ, क्यापासिटी हुनुपर्छ। किन भन्दाखेरि एउटा तपाईँ हेर्नुहोस्, काठमाडौँको नागरिक जनताले तपाईँलाई कुनै पनि सेवा लिए बापत 500 तिर्न सक्छ भनेपछि एउटा कर्णालीको जनताले त्यही सेवा लिए बापत 500 तिर्न सक्छ भन्ने जरुरी छैन। त्यो कारणले तपाईँले सेवाहरू जस्तो लिँदाखेरि सेवा दिँदाखेरि तपाईँको शुल्क चाहिँ हुनुपर्छ, तर कस्तो भनेपछि त्यो जनताले कतिसम्म चाहिँ कम्फोर्ट गर्न सक्छ या त्यो जनताले चाहिँ कतिसम्म चाहिँ पेड गर्न सक्छ भन्ने कुरा चाहिँ निर्धारण चाहिँ हुनुपर्छ है। अर्को कुरा, नागरिकले सरकारबाट सेवाको प्रत्याभूति चाहिन्छ, एकदम डेफिनेटली हो। अर्को कुरा, नागरिक सेवा प्रवाह भनेको चाहिँ के हो भन्दाखेरि राज्यको दायित्व हो। राज्यले आफ्नो जनतालाई प्रोटेक्ट गर्नु पर्यो। राज्यले तपाईँको चाहिँ जनतालाई के आवश्यकता छ त्यो आवश्यकता फुलफिल गर्नु पर्यो। जनताको त्यो चाहिँ अधिकार हो। फेरि जनताले किन अधिकार हो भनेपछि जनताले ए बाबा त्यो युज गरे बापत सरकारलाई ट्याक्स बुझा छ नि। कसरी तपाईँले हेर्नु ल्यान्ड युज गर्नु भएको छ, तपाईँको एउटा जहिले पनि ल्यान्डको कुरामा एकदम कन्सेप्ट क्लियर हुनुहोस्। ल्यान्ड तपाईँको नाममा भए पनि त्यो सबै सरकारको हो। सरकारलाई आवश्यकता परेको बेलामा तपाईँको ल्यान्ड जतिखेर पनि तपाईँलाई चाहिँ जफत गर्न सकिन्छ भनेर चाहिँ त्यो एकदम बुझिराख्नु है। वैधानिकता पुष्टि गर्छ, सरकारप्रति अपनत्व गराउने आधार। अब सरकारप्रति अपनत्व गराउने आधार त के भन्दाखेरि तपाईँलाई चाहिँ सेवा सर्भिस दिइरहेर जहिले पनि जनताको नजिक हुने या जनता सरकारले चाहिँ हाम्रो लागि केही गरिरहेछ या त्यो हाम्रो लागि हो भने चाहिँ तपाईँको चाहिँ अपनत्व गराउने काम चाहिँ कसको हो त? सरकारकै हो। सरकारले अभिभावक, सरकारले डेफिनेटली तपाईँलाई परेको बेला, जस्तो अहिले कोभिड-19मा तपाईँलाई चाहिँ स्वास्थ्यको समस्या छ, स्वास्थ्य चाहिँ तपाईँले पाउनुपर्छ, त्यो चाहिँ इजी हुनुपर्छ भन्दाखेरि सरकारले अहिले तपाईँलाई फ्रीमा टेस्ट गरिरहेछ, तपाईँको फ्रीमा तपाईँलाई चाहिँ केयर गरिरहेछ, तपाईँलाई फ्रीमा मेडिसिनहरू चाहिँ उपलब्ध गराइरहेको छ। त्यो किन भन्दाखेरि सरकारले गार्डियनसिप लिएको त हो नि। सुशासनको पाटो, सुशासन भनेको चाहिँ तपाईँलाई शासन भएर मात्रै हुँदैन, कुनै समय शासन हुँदा मात्रै पनि तपाईँलाई हुन्थ्यो कि ए सरकार चलिरहेछ, सरकारले दिने गरे। अहिले त त्यो होइन, शासन पनि गुड हुनु पर्यो, सुशासन हुनु पर्यो, गुड गभर्नेन्स हुनु पर्यो। गुड गभर्नेन्स हुनको लागि के हो? पार्टिसिपेट हुनु पर्यो, एकाउन्टेबिलिटी हुनु पर्यो, रेस्पोन्सिबिलिटी हुनु पर्यो, ट्रान्सपरेन्सी हुनु पर्यो। के त तपाईँको त्यो भनेको तपाईँले सेवा, सरकारले दिइरहेको सेवाहरूमा पनि तपाईँको चाहिँ पारदर्शी हुनु पर्यो, उत्तरदायी हुनु पर्यो, सहभागितामूलक हुनु पर्यो भन्न खोजेको। नेक्स्ट गर्न त विक्रम सर। अब यो चाहिँ तपाईँको हामीले चाहिँ अहिलेसम्म चाहिँ तपाईँको के बुझ्यो भनेपछि सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवा प्रवाह भनेको के हो, सार्वजनिक सेवा प्रवाहमा के के आउँदछ, कस्तो कस्तो सेवा दिने हो, त्यसमा राज्यको कस्तो भूमिका हुन्छ भनेर। अब चाहिँ हामीले चाहिँ यो चाहिँ कन्सेप्ट त कहाँबाट डेभलप भयो या चाहिँ यो चाहिँ कहिले आएको थियो भनेर चाहिँ यो चाहिँ तपाईँको 1980तिरको दशकतिर चाहिँ सुरु भएको हो। के भन्दाखेरि तपाईँको राज्यको संयन्त्र सुरुवात सँगसँगै यो राज्यले त्यस राज्यभित्रको नागरिकको हितको लागि विभिन्न सेवा सुविधा वितरण गर्ने प्रणालीको सुरुवात भए तापनि सार्वजनिक सेवाको वास्तविक अवधारणा अर्थात् सार्वजनिक सेवालाई प्रभावकारी जनमुखी नागरिक केन्द्रित बनाउने अभियान 1980को दशकबाट सुरु भएको। भन्न खोजेको तपाईँको देशको नागरिकलाई तपाईँले दिने त्यो राज्यको भित्र तपाईँले चाहिँ पाउने सेवा सुविधाहरूलाई चाहिँ कसरी तपाईँको प्रभावकारी होइन जनता समक्ष जनतालाई नि जनताको प्रतिनिधित्वले जनतालाई नै गर्ने तपाईँको ट्रिट फरक हुन्छ। जस्तो तपाईँको अहिले लोकल बडीहरू छ, त्यो लोकल बडीहरूले के हुन्छ त तपाईँको त्यही भएको स्थानीयलाई स्थानीयको कुरा अझ बेसी थाहा हुन्छ। केन्द्र सरकारले एउटा जुम्लाको या तपाईँको कर्णालीको व्यक्तिलाई या त्यहाँको तपाईँको भौगोलिक वातावरणलाई एउटा किसिमले ट्रिट गर्न सकिँदैन, समान किसिमले चाहिँ तपाईँले गर्न सकिँदैन। किन भन्दाखेरि काठमाडौँ या तराईको भौगोलिक वातावरण तपाईँको एउटा किसिमको छ, त्यसमा तराईमा लाग्ने खर्च कम होला, तर एउटा कर्णालीको चट्टान फुटाएर सडक बनाउनलाई त त्यो किसिमको बजेट हुनु पर्यो नि त। त्यो एउटा कर्णालीको एउटा चट्टान फुटाउनलाई तपाईँलाई जति खर्च लाग्छ त्यसले चाहिँ तपाईँको चाहिँ तराईको कुनै पनि रोड बन्न सक्छ नि त। त्यो किसिमले चाहिँ तपाईँको यी सबै कुरा हेरेर चाहिँ तपाईँको के गर्नुपर्छ, विकासको लागि या सेवा प्रवाह गर्नुपर्छ भन्न खोजेको है। मैले त्यो कुरा भनिहालेँ, सेवा प्रवाहको पद्धति देशको भौगोलिक स्थिति, आर्थिक, सामाजिक, राजनीतिक, शासन सेवा सञ्चालन गर्ने प्राप्त नागरिकको चेतनाको स्तर परिवेशबाट निर्देशित हुन्छ भनिहालेँ मैले। त्यो कुराहरू चाहिँ सबै कुरा चाहिँ तपाईँको के हुन्छ भनेपछि त्यो किसिमले बगेको हुन्छ। सबै भौगोलिक पनि हेर्नु, सांस्कृतिक हुनु, भाषा पनि चाहिन्छ के। जस्तो तपाईँको एउटा ठाउँमा चाहिँ तपाईँको जस्तो तराईमा मैथिली छ, अवधि छ, अनि भोजपुरी छ। त्यही ठाउँमा तपाईँको कुनै ठाउँ हेर्नु त, तपाईँको पश्चिममा हेर्नु त देउडाली जे होस् पश्चिमेली भाषाहरू छ। त्यो भाषाको पनि तपाईँ संरक्षण गरेर तपाईँले सेवा दिनुपर्ने हुन्छ। त्यसमा सामाजिक हेर्नु कल्चरहरू छ, कस्तो कल्चर छ त्यहाँको, त्यो कल्चरहरूलाई चाहिँ जोगाइराखेर तपाईँलाई चाहिँ सेवा दिनुपर्ने छ। तपाईँको चाहिँ एउटा छुट्टै रिलिजन छ, धर्म छ, त्यसलाई पनि धर्मलाई हेर्नुहोस्, कुनै पनि राजनीतिक के, कुनै पनि ब्युरोक्रेट्स, कुनै पनि के अरे तपाईँको पब्लिक एडमिनिस्ट्रेसनले कुनै पनि जनताको धार्मिक सांस्कृतिकलाई चाहिँ असर पर्ने या खलल गर्ने किसिमले चाहिँ कुनै पनि ऐन नियम र शासन गर्दाखेरि, राजसेवा प्रवाह गर्दाखेरि चाहिँ उसलाई असर गर्ने गरेर चाहिँ गर्नु हुँदैन। त्यो हाम्रो चाहिँ मौलिक हक अनुसार संविधानले दिएको एउटा हक अन्तर्गत नै पर्छ। कसैको पनि त्यो मौलिक हकहरू चाहिँ हनन गर्नु हुँदैन। त्यसपछि सन् 1980तिरको दशकबाट भएको सार्वजनिक सेवाको प्रवाह चाहिँ त्यसपछि के छ त भन्दाखेरि त्यसपछि चाहिँ यो सार्वजनिक सेवाको प्रवाहहरू चाहिँ के त डाइभर्ट हुँदै गएछ। कसरी अब मतलब चेन्ज हुँदै गएछ, त्यो चाहिँ कहाँ कहाँ चाहिँ त्यो नाम चाहिँ चेन्ज भएर गएछ भनेपछि बेलायतले सन् 1982मा चाहिँ मार्गारेट के थेचर भनेर नेक्स्ट स्टेप एजेन्सी, 1981मा चाहिँ जोन मेजर सिटिजन क्यारेक्टर भनेर सुरुवात सँगसँगै मलेसियाले भिजन 2020, डेनमार्कले वान स्टेप एजेन्सी लगायत विभिन्न देशले विभिन्न नामले परिभाषित गरेको छ। केलाई भन्दाखेरि चाहिँ तपाईँको यो सार्वजनिक सेवा प्रवाहलाई चाहिँ त्यो किसिमले चाहिँ उनीहरूको त्यहाँ चाहिँ त्यो देशमा चाहिँ जसरी सुरुवात हुन्थ्यो त्यतिखेर चाहिँ तपाईँको सुरुवात भएर आएको। र यी जति जे सुकै नाम दिए पनि आखिर तपाईँले गर्ने भनेको त सरकारले दिने सेवा न हो। त्यो सेवा चाहिँ कसरी भनेपछि तपाईँको जनतामा इजिली किसिमले, एक्सेस किसिमले, छिटो छरितो र जनसन्तुष्टि भनेको मतलब त्यो व्यक्ति जसले चाहिँ त्यो सेवाहरू रिसिभ गरेको हुन्छ त्यो सेवालाई चाहिँ इजी किसिमले चाहिँ रिसिभ गर्ने र त्यो रिसिभ गरेको व्यक्ति चाहिँ तपाईँको फुलफिल भयो, यतिको सेवा चाहिँ प्राप्त भएर त्यो काम चाहिँ मैले इजिली तरिकाले तपाईँ फुलफिल भयो भनेर चाहिँ तपाईँको चाहिँ जनसन्तुष्टि पनि हुनु पर्यो। त्यो किसिमको चाहिँ तपाईँको के हो त, त्यो किसिमले चाहिँ तपाईँको सार्वजनिक सेवाको चाहिँ अवधारणा या तपाईँको कन्सेप्ट डेभलप भएर आएको। नेक्स्ट गर्नु त विक्रम। अब हेर्नु, सुशासनको अवधारणा सँगसँगै तपाईँको चाहिँ गुड गभर्नेन्स हुँदा हुँदै तपाईँको 2000तिर चाहिँ तपाईँको के भयो त भन्दाखेरि यो चाहिँ के भयो भनेपछि सरकारले उपलब्ध गराउने गुड गभर्नेन्स 2020मा चाहिँ हामीलाई यो थाहा छँदैछ गुड गभर्नेन्सको इन्डिकेटरहरू होइन, जनसहभागिता, पारदर्शिता, वस्तुनिष्ठा, जनमुखी, ग्राहकमुखी, कानुनी शासन, निष्पक्ष, उत्तरदायित्व समेट्दै न्यू पब्लिक सर्भिस भन्ने चाहिँ अवधारणा, यसको कन्सेप्ट चाहिँ के हो त डेभलप हुँदै आयो। यो डेभलप हुँदा हुँदै तपाईँको नेपालमा पनि यो चाहिँ के हो भनेपछि सार्वजनिक सेवा प्रवाह भन्ने कुरा चाहिँ आयो। सार्वजनिक सेवा प्रवाहको त कन्सेप्टै त्यतिखेर के थियो, मितव्ययिता, छिटो छरितो, कम खर्चिलो होइन। अब यसलाई चाहिँ यो किसिमले चाहिँ 2056 सालमा निमुखालाई न्याय, विपन्नलाई आय कार्यक्रमसँगै नागरिक बडापत्र सरकारी कार्यालयमा अनिवार्य गरे। अब हेर्नुहोस्, जब नागरिक हेर्नु यो सार्वजनिक सेवा प्रवाह र नागरिक बडापत्र जेनरली सँगसँगै आउने कुरा हो। तपाईँले सेवा दिइरहनु भएको छ, सरकारले जनतालाई सेवा दिइरहनु भएको छ, त्यो सेवा चाहिँ तपाईँले कसरी लिने त? त्यो त एउटा सूचना या जानकारी छ, जसले रिसिभर हो त्यो मान्छेलाई त थाहा हुनु पर्यो नि त। त्यो भएर चाहिँ यी तपाईँ कार्यालयमा आउँदाखेरि या कुनै पनि सेवा तपाईँले लिन आउँदाखेरि तपाईँलाई सेवाहरू चाहिँ झन्झटिलो भयो, पारदर्शिता भएन होइन, छिटो भएन, छरितो भएन। त्यो किसिमले त्यो कुरालाई चाहिँ कसरी छिटो छरितो गर्न सकिन्छ, कसरी मितव्ययिता बनाउन सकिन्छ, जनताले चाहिँ कसरी त्यो सेवाहरू चाहिँ सजिलै किसिमले लिन सकिन्छ भनेर चाहिँ तपाईँलाई के हेर्नुहोस् नागरिक बडापत्रको चाहिँ तपाईँको त्यतिखेर कन्सेप्ट आयो। नागरिक बडापत्रमा चाहिँ के हुन्छ भनेपछि कार्यालयले उपलब्ध गराउने, हेर्नुहोस् है, यो नागरिक बडापत्रको चाहिँ कुरा एकदम क्लियर छ। कार्यालयले, कुनै पनि कार्यालय संस्थाहरूले चाहिँ सार्वजनिक निकायहरूमा सार्वजनिक निकायहरूले कुनै पनि काम सेवा तपाईँको चाहिँ प्रवाह गर्दाखेरि, त्यो प्रवाह गर्दाखेरि त्यो जनताले त्यो के के सेवा कस्तो किसिमले चाहिँ प्राप्त गर्छ भने त्यो कुरा चाहिँ प्रष्ट किसिमले लेखिएकोलाई नागरिक बडापत्र भनिन्छ। त्यसको चाहिँ सार्वजनिक सेवा अलिकति म यसलाई डिफिनेसनमै गएर भन्न खोज्छु। सार्वजनिक सेवा वितरण गर्ने निकायले प्रदान गर्ने सेवाको प्रकृति, प्रक्रिया, समय, लागत, स्थान, सेवा दिने जिम्मेवार अधिकारी, क्षतिपूर्ति सहितको जानकारीको पूर्ण विवरण र सेवाको प्रतिबद्धता नै के हो त भन्दाखेरि नागरिक बडापत्र हो। तपाईँ कुनै पनि कार्यालयमा जानुहुन्छ, त्यसको सबैभन्दा पहिले तपाईँले के हेर्नुहोस्, नागरिक बडापत्र हेर्नुहोस्। तपाईँले सेवा लिने बेलामा त्यसमा के भनेको हुन्छ भने तपाईँले प्राप्त गर्नुपर्ने सेवा कुन हो। जस्तो एउटा नागरिकता लिन जानुहुन्छ तपाईँको एउटा जिल्ला सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयमा भन्दाखेरि त्यसको तपाईँको सबैले देखिने गरेर तपाईँको भित्र छिर्ने बित्तिकै नागरिक बडापत्र कसरी राख्ने भन्ने पनि निर्देशिका छ। तपाईँको सबैले देख्ने गरेर कार्यालयभित्र छिर्ने बित्तिकै स्पष्ट तरिकाले व्यक्ति तोकेर, तपाईँको शाखा तोकेर, कोठा नम्बर तोकेर चाहिँ तपाईँलाई चाहिँ के गरिरहेको हुन्छ भनेपछि त्यो सेवा कसरी लिन सक्नुहुन्छ भनेर प्रष्ट लेखेको हुन्छ त्यसमा। र त्यसमा अहिले तपाईँ पहिले नागरिक बडापत्र आएको थियो, त्यसपछि नागरिक क्षतिपूर्ति सहितको नागरिक बडापत्र आएको छ। त्यसले चाहिँ के हुन्छ भनेपछि तपाईँले कुनै पनि सेवा प्रवाह, सेवा सर्भिस लिँदाखेरि तपाईँले तोकिएको समयमा तोकिएको व्यक्तिले र तोकिएको व्यक्तिले या तोकिएको निकायले तपाईँलाई सेवा प्रवाह गर्न सक्दैन भने तपाईँले चाहिँ त्यो बापतको तपाईँले भोग्नु परेको जति पनि दुःख हुन्छ, त्यसको कस्ट हुन्छ, त्यो चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ या रिटर्न पाउनुहुन्छ भन्ने कुराको चाहिँ के हो त भनेपछि नागरिक बडापत्र हो। अब तपाईँले जाने बित्तिकै के गर्नुहुन्छ भनेपछि त्यहाँ तपाईँको हेर्नुहोस्, सिडिओ कार्यालयमा जानुहुन्छ नागरिकता प्राप्त गर्नको लागि भनेपछि तपाईँले त्यहाँ हेर्ने कति नम्बर कोठामा जाने, त्यो कति नम्बर कोठामा गइसकेपछि कसलाई भेट्ने, त्योसँग रिलेटेड के के डकुमेन्ट चाहिन्छ, त्यो डकुमेन्टहरूमा चाहिँ तपाईँको चाहिँ कहाँ गएर तोक लगाउनु पर्ने हुन्छ होइन, त्यसमा चाहिँ निवेदन के के लेख्नुपर्ने हो, त्योसँग के के सम्बन्धित व्यक्ति चाहिन्छ भन्ने र त्यो लिएर चाहिँ कहाँ जाने भन्ने कुरा चाहिँ प्रष्ट लेखेको हुन्छ है। त्यसलाई चाहिँ हामी नागरिक बडापत्र हुन्छ। त्यसले चाहिँ तपाईँलाई चाहिँ जसले सर्भिस लिने हो त्यो व्यक्तिलाई चाहिँ त्यो सेवा लिनको लागि छिटो, मितव्ययिता र कम खर्चिलो बनाउने काम चाहिँ हुन्छ। 2060 सालतिर घुम्ती सेवा, 2060 सालतिर घुम्ती सेवा आयो। किन आयो त भन्दाखेरि नागरिकलाई, जनतालाई दिने सेवा चाहिँ घर दैलोमा पुगोस्, छिटो होस्, सजिलो होस्, सहज रूपमा होस्, कम खर्चिलो होस् भनेर। त्यसमा 2064 सालमा सुशासन ऐन आयो, गुड गभर्नेन्स 2064 आयो। त्यस्तै सार्वजनिक सेवा प्रवाह अभियान निर्देशिका 2065 आयो। त्यसलाई त्यो चाहिँ के कारण ल्यायो। साथै 62-63 को आन्दोलनपछि नागरिक सेवाप्रति सरकार बढी प्रतिबद्ध हुनुपर्ने कुराले महत्त्व पाएको छ। हेर्नु, 2062-63 को आन्दोलन धेरै परिवर्तन भयो। सबैभन्दा ठुलो परिवर्तन देखेको मैले चाहिँ आफूले देखेको भनेको सूचनामा। सूचनामा चाहिँ तपाईँको 62-63 पछिको जनआन्दोलनले चाहिँ सबैभन्दा बेसी ड्रास्टिकली चेन्ज भएको भनेको सूचनामा। त्योभन्दा अगाडिसम्म तपाईँको सूचनाको पहुँच एकदम कम थियो। तपाईँले कुनै पनि अर्गनाइजेसनमा गएर त्यहाँ के भइरहेछ, कसो भइरहेछ भन्ने कुरा तपाईँ सूचना पाउँछु भनेर त तपाईँ सोच्दा पनि नसोच्नु, पहिलो कुरा। दोस्रो कुरा तपाईँको यो आइसिटीमा पनि त्यो बेलापछि धेरै चेन्ज भएको छ। तपाईँले सूचना न्युज पेपरहरू, त्यसपछि धेरै न्युज पेपरहरू खुले होइन, र धेरै पनि तपाईँ प्रक्रिया जनताले बोल्न पाउने भयो, जनताले आफूलाई चित्त नबुझेको कुरा भन्न सक्ने भयो होइन। यी कुराहरू चाहिँ यो पछि चाहिँ भएको। यो भनिसकेको छ। नेक्स्ट गर्नु त विक्रम सर। अब हामी चाहिँ सार्वजनिक सेवाको विशेषताहरू या सार्वजनिक सेवामा चाहिँ के के हुन्छ, सार्वजनिक सेवाको चाहिँ के हो भनेर, सेवामा विविधता भनेको डाइभर्सिटी भइहाल्यो होइन। त्यो डाइभर्सिटी भनेको कस्तो भन्दाखेरि तपाईँले दिने सेवाहरू चाहिँ विभिन्न एउटै कार्यालयमा पनि तपाईँले प्राप्त गर्ने सेवाहरू चाहिँ धेरै हुन सक्छ, सबैले उपयोग गर्न पाउने हुन्छ एकदम।
तपाईँको सेवाहरू चाहिँ सबैले उपयोग गर्ने। एकरूपता भनेको एकरूपता हुन्छ, तपाईँले पाउने सेवाहरू चाहिँ तपाईँको सार्वजनिक सेवा चाहिँ तपाईँको पाउने एकरूपता हुन्छ। जस्तो तपाईँले पाउने सेवा, तपाईँले कुनै सेवा लिँदाखेरि पाउने सेवा प्रक्रिया र अर्कोले गर्ने प्रक्रिया सेम हुन्छ भनेको सामाजिक न्याय हुन्छ। सामाजिक न्याय भनेको समावेशी भयो, समानता भयो, यी कुराहरू हुन्छ। कानुनमा निहित, कानुनमा अब कानुन भन्दा हेर्नु हामीले जति पनि सार्वजनिक प्रशासन, गुड गभर्नेन्स, तपाईँको ब्युरोक्रेट्स, पब्लिक एडमिनिस्ट्रेसन कुरा गर्छौँ, सबै तपाईँको के त भन्दाखेरि कानुनमै निहित हुन्छ। प्रविधिको प्रयोग चाहिँ किन गर्छ भने सार्वजनिक सेवा प्रवाह गर्दाखेरि तपाईँलाई छिटो, छरितो, सहज किसिमले चाहिँ तपाईँलाई उपलब्ध होस्, जनतालाई चाहिँ त्यो कुरा त्यो सेवाहरू लिँदा झन्झटिलो नहोस् भनेर परिवर्तनशीलता छ। किन परिवर्तनशीलता छ भनेपछि कुनै पनि काम गर्दाखेरि धेरै झन्झटिलो भयो भने होइन, त्यसलाई कसरी सहज रूपमा लिन सकिन्छ, त्यसलाई कसरी सहज किसिमले चाहिँ तपाईँलाई त्यो सेवा प्रवाह गरिन्छ भनेर त्यसलाई चाहिँ तपाईँको चेन्ज गर्दा यो किसिमले सेवा प्रवाह गर्दाखेरि चाहिँ टाइम लाग्ने रहेछ। यसलाई चाहिँ तपाईँको कुनै व्यक्तिहरू सेवा लिन आउनु भएको छ, जस्तो एउटा इक्जाम्पल दिन्छु, लोकसेवामा तपाईँको पनि पहिले पहिले, अहिले त अनलाइन छ, पहिले पहिले फर्म भर्न आउँदाखेरि धेरै थियो कि धेरै मान्छेहरूको लाइन हुन्थ्यो। त्यसलाई चाहिँ तपाईँको मान्छेहरू परिवर्तन गरेर, मान्छेहरू धेरै थपेर या तपाईँलाई चाहिँ अनलाइन प्रविधिमा लिएर आएपछि तपाईँले घर घरमै बसेर तपाईँले चाहिँ सेवा प्रवाह गर्न पाइरहनु भएको छ नि त, या सेवा लिइरहन पाइरहनु भएको छ नि, त्यो भनेको चाहिँ तपाईँको परिवर्तनशीलता हो। के त सार्वजनिक सेवा प्रवाहको विभेदता र विभेदता त हुनै हुँदैन कहिले पनि। तपाईँको कुनै पनि सेवा लिँदा जहाँ विभेदता हुन्छ त्यहाँ कन्फ्लिक्ट हुन्छ, द्वन्द्व हुन्छ या अवैधानिकता हुन्छ। सर्वकालीन भनेको त्यो समयमा भने अपनत्व लिने डेफिनेटली तपाईँले चाहिँ कुनै पनि जनतालाई या कसैलाई सेवा दिइरहनु भएको छ या सेवा प्रवाह गरिरहनु भएको छ भनेपछि त्यसको कुरा चाहिँ त्यो अपनत्व मैले गर्नुपर्ने या सरकारले चाहिँ त्यसलाई सेवा दिइरहनु पर्ने हो, जनतालाई सेवा दिनुपर्ने मेरो काम हो, मेरो ड्युटी हो भनेर चाहिँ अपनत्व लिएर वैधानिकता, वैधानिक सरकारले दिने कुरालाई चाहिँ या तपाईँले प्राप्त गर्ने कति अवैधानिक कुरालाई चाहिँ वैधानिक बनाउने, जस्तो जन्म दर्ता भयो सरकारले दिने सेवा हो, नागरिकता भयो होइन, तपाईँको ड्राइभिङ लाइसेन्स भयो या तपाईँको एजुकेसन भयो, त्यो कुरालाई तपाईँले पढ्नु भएको, तपाईँले गर्नुभएको योग्यतालाई या केहीलाई चाहिँ सरकारले वैधानिक दिने सेवा प्रवाहहरू हुन्छ। राज्यको नियन्त्रणमा भइहाल्छ त्यो त। र सरकारले सेवा दिने कुराहरू चाहिँ के हुन्छ, कन्टिन्युटी हुन्छ, निरन्तरता हुन्छ। अब हामीले त भनेकै छ नि 1 to term भनेर तपाईँ गर्भदेखि चियानसम्म त सरकारले तपाईँको चाहिँ के हुन्छ त, तपाईँको पब्लिक एडमिनिस्ट्रेसनले चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँलाई सेवा दिइरहेको हुन्छ, सबैमा पहुँच योग्य। एउटा सहरमा बस्ने मान्छेले मात्रै त्यो सेवा प्राप्त गर्ने होइन कि त्यो सेवा प्राप्त गर्नको लागि तपाईँको एउटा कर्णालीमा भएको जनताले, त्यो पनि विपन्न व्यक्तिले पनि त्यसरी नै तपाईँको सेवालाई प्राप्त गर्न सक्नुपर्छ। र काठमाडौँको एउटा न्यु रोड या बागबजारमा भएको व्यक्तिले पनि त्यो किसिमले नै तपाईँले सेवा प्रवाह गरेर या त्यो सेवाको चाहिँ पहुँच प्राप्त गर्नुपर्छ भन्ने चाहिँ सार्वजनिक सेवाको राज्यको स्वामित्व हुनुपर्छ। एकदम पारदर्शिता, पारदर्शिता भनेको ट्रान्सपेरेन्सी, त्यो चाहिँ कस्तो भनेपछि सरकारले गरेको या दिइरहेको सेवाहरू कुनै पनि सेवाहरू चाहिँ के हुनु पर्यो भनेपछि पारदर्शिता हुनु पर्यो, सबै जनताले थाहा पाउनु पर्यो त्यो काममा कसरी भएछ, त्यसमा कति लगानी लागेछ, त्यसलाई चाहिँ कति कस्तो किसिमले वितरण भएको छ, समान किसिमले वितरण भएको छ कि भएको छैन, समान किसिमले वितरण भएको छैन भने त्यसलाई कसरी जवाबदेही त तपाईँले तपाईँको ब्युरोक्रेट्समा तपाईँको यो सार्वजनिक सेवा प्रवाह गर्दाखेरि जवाफदेहिता हुनुपर्छ। जवाफदेहिता किन हुनुपर्छ भनेपछि तपाईँले गर्नुभएको कामलाई चाहिँ तपाईँले त्यो कुरा चाहिँ गर्नुभएको भोलि त्यसको केही कुरा तपाईँको पारदर्शिता भएन भने, तपाईँको के अरे वैधानिक भएन भने, तपाईँको सामाजिक न्याय भएन, एकरूपता किसिमले विभेद गरेर के अरे विभेद रहितता भएन भने तपाईँले त्यो कुरा चाहिँ किन तपाईँले विभेद गर्नुभयो या तपाईँले सर्वसाधारणले त्यसलाई इजिली किसिमले किन प्राप्त गरेन होइन, तपाईँले दिइरहनु भएको सेवामा किन विभेद भयो भनेर चाहिँ त्यसको जवाफ चाहिँ तपाईँले खुद तपाईँले स्वयं तपाईँ चाहिँ जवाफदेहिता चाहिँ हुनुपर्छ। नेक्स्ट गर्नु त विक्रम।
अब यो चाहिँ तपाईँको सार्वजनिक सेवाको महत्त्व भन्छ यसको, हामी चाहिँ अब यसको चाहिँ पोजिटिभिटी पनि भन्छ होइन। राज्य, सरकार र जनता बिचको अन्तर सम्बन्ध कायम गर्ने, राज्य, जनता र सरकारसँगको अन्तर सम्बन्ध कायम गर्ने भन्छ। अहिले तपाईँको के हुन्छ भनेपछि यो भनेको तपाईँको जनता सरकारले सेवा दिने हो, त्यो सेवा कसले प्राप्त गर्ने हो भन्दाखेरि जनताले प्राप्त गर्ने हो। अनि त्यो चाहिँ कसले तपाईँको के अरे त्यो सेवा चाहिँ सरकारको सेवा चाहिँ कसले इम्प्लिमेन्टेसन गर्छ, जनता समाज पुगाउँछ भन्दा ब्युरोक्रेट्सले, सार्वजनिक प्रशासनले। अब त्यो कुरा चाहिँ तपाईँको सरकारले कुनै पनि सेवाहरू सुविधा प्रदान गर्दाखेरि जनता माझ पुगाउने काम त कसले गर्यो त? मिडिएटर त कोही रह्यो नि। र त्यो चाहिँ तपाईँकोले चाहिँ राम्रो किसिमले तपाईँको चाहिँ राम्रो किसिमले र त्यो चाहिँ जनताले चाहिँ सन्तुष्टि, जनसन्तुष्टि पुरा गर्ने किसिमले यहाँ चाहिँ फुलफिल भयो, यो सेवा सुविधा लिएर चाहिँ इजिली किसिमले कम खर्चमा भयो भनेपछि त्यो त डेफिनेटली सरकार र जनता बिचको एउटा चाहिँ तपाईँको रिलेसन त तपाईँको मजबुत भइहाल्छ नि। र सबै नागरिकको राज्यप्रति चाहिँ स्वामित्व बोध गराउने, राज्यप्रतिको बोध गराउने भनेको त ट्याक्स तिर्ने। तपाईँले जुन सेवा लिइरहनु भएको छ त्यो सेवा बापतको त के हुन्छ त? ट्याक्स तिर्नु पर्यो। ट्याक्स तिरेपछि नै तपाईँले सेवा प्राप्त गर्नुहुन्छ, त्यो कुरा हो। अर्को राज्यको दायित्वलाई व्यवहारमा कार्यान्वयन गर्ने। राज्यको दायित्व के हो त? जनतालाई परेको कहिलेकाहीँ विपद हुन्छ, तपाईँको खोला बाढी आइरहेको हुन्छ, अहिले कोभिडको यस्तो अवस्था छ, एउटा क्रिटिकल अवस्था हो यो भनेको तपाईँको हेल्थको लागि। यस्तो अवस्थाको बेलामा तपाईँको सरकारले, गभर्मेन्टले तपाईँलाई चाहिँ के गर्नु भनेपछि तपाईँलाई जुन सेवा प्रवाह गर्नुपर्ने हो त्यो तपाईँको चाहिँ के त जनता सरकारको त्यो दायित्व हो। अर्को नागरिकको माग पूर्ति गर्न, नागरिकको भने जनताले के चाहेछ त अहिले भन्दाखेरि हेल्थको राम्रो फेसिलिटेट होस् भन्ने छ। त्यो माग चाहिँ तपाईँको के त नागरिकको के छ माग छ नि, त्यो चाहिँ के फुलफिल गरोस् भन्ने काम चाहिँ कसले गरेको हुन्छ भन्दाखेरि नागरिकले, कसलाई भन्दाखेरि सरकारलाई। सार्वभौम सत्ता सम्पन्न जनताको संरक्षण गर्नु, त्यही भनिसकेँ मैले। सरकारले नागरिकको विश्वास हासिल गर्न, सरकारले चाहिँ नागरिकको विश्वास गर्ने हासिल गर्न, किन भन्दाखेरि तपाईँको राम्रो सेवा, गुड गभर्नेन्स किसिमले तपाईँ सेवा प्रवाह गरिरहनु भएको छ, त्यो जनता पनि खुसी भइरहेछ, त्यो कारणले चाहिँ तपाईँको के हुन्छ भनेपछि विश्वास गरिन्छ। सुशासन सुदृढ पार्ने, गुड गभर्नेन्स लागू गरेर चाहिँ प्रशासनलाई चाहिँ शासनलाई चाहिँ तपाईँको के त भन्दाखेरि जिम्मेवार, एकाउन्टेबिलिटी बनाउने भन्न खोजेको। लोकतन्त्रको मूल्य मान्यताको समान वितरण गर्ने भन्न खोजेको। यस्तो हो। त्यो भनेको तपाईँको त तपाईँले पाउने सेवा सुविधाहरू, तपाईँको पाउने सर्भिसहरू सबै चाहिँ इक्वल हुनुपर्छ भन्न खोजेको। कानुनको सही कार्यान्वयन गर्ने, कानुनको सही कार्यान्वयन, कानुन चाहिँ ठुलोलाई चाहिँ सानोलाई चाहिँ ऐन भन्ने नहोस्, सबैलाई चाहिँ समान किसिमको होस् भनेर चाहिँ भन्ने हो। अर्को शासनको वैधानिक स्थापित गर्ने। तपाईँको शासन भनेको जसले चाहिँ तपाईँको एउटा तपाईँको चाहिँ कुनै पनि सेवा प्रवाह गर्दाखेरि त्यो सेवा प्रवाह गर्दाखेरि त्यो चाहिँ के त जनतामा चाहिँ इजिली किसिमले, सहज किसिमले र राम्रो किसिमले तपाईँको सरकारले त्यो किसिमले वैधानिक, जस्तो तपाईँले चाहिँ नागरिकता लिनुभयो, त्यो नागरिकता चाहिँ तपाईँको वैधानिक हुँदैन भने त्यसको अर्थ के रह्यो भन्दाखेरि त्यो कुरा चाहिँ वैधानिक बनाउनु पर्यो। नागरिकको घर आँगनमा सरकार उपस्थित कायम गर्ने, घर घरमा सिंहदरबार, लोकल गभर्नेन्स, अहिले सम्झिनुहोस् लोकल गभर्नेन्स नै तपाईँको के अरे नागरिकको घर आँगनको उपस्थित कायम गर्ने। सरकारले त एउटा डिबेट त गरे नि त। नेपालमा अहिले तीन किसिमको सरकार छ, एउटा सेन्ट्रल लेभल, एउटा प्रोभिन्स लेभल र एउटा लोकल बडी। त्यो के भनेको भनेपछि सरकारले चाहिँ आफ्नो अधिकारहरू चाहिँ तपाईँको सबै अधिकार दिएको होइन नि। तपाईँको स्टेट भयो भन्दाखेरि, जस्तो प्रदेश भयो भन्दैमा सबै सेवा प्रदेशलाई दिएको होइन नि त। के अरे लोकल बडी भयो भन्दैमा लोकल बडीलाई सबै सेवा तपाईँको लोकल बडीलाई दिएको होइन नि त। त्यसले चाहिँ तपाईँलाई जनतालाई चाहिँ सहज किसिमले चाहिँ सेवा प्रवाह गर्नको लागि केही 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 तपाईँको अधिकार चाहिँ तपाईँको चाहिँ प्रदेश र स्थानीय लेभलमा तपाईँको के अरे हस्तान्तरण गरेको हो। अर्को सार्वजनिक निकायद्वारा सहज, सरल, छिटो छरितो तथा पारदर्शी ढङ्गबाट सेवा तथा सुविधा प्रदान गरी जनतालाई सेवा सन्तुष्टि प्रदान गर्ने। त्यही हो हाम्रो त के भने चाहिँ सार्वजनिक सेवा चाहिँ तपाईँको जनतालाई हामी प्रोभाइड गर्छौँ भने त्यसको त के काम हो त भन्दाखेरि तपाईँको जनताहरूलाई छिटो छरितो कम्फोर्टेबल हिसाबले उसले एक्सपेक्ट गर्न सक्ने किसिमको सेवा प्रदान गर्ने त हो नि। कुनै, किनभने सार्वजनिक सेवा एउटा कुरा बुझिरहनु, सार्वजनिक सेवा जहिले पनि त्यो पैसा तिर्नुपर्ने पनि हुनसक्छ या फ्रीमा पनि उपलब्ध गर्न सक्ने हुन्छ क्या। जस्तो तपाईँ एउटा नागरिकता लिनुहुन्छ, त्यो चाहिँ तपाईँको सेवा के फ्री हो, तर एउटा तपाईँले डेट अफ बर्थको सर्टिफिकेट बनाउन के अरे डेट अफ डेथको सर्टिफिकेट बनाउनु पर्यो या तपाईँको बर्थको सर्टिफिकेट बनाउनु पर्यो, यी सबैको कुरा चाहिँ तपाईँको फेरि ट्याक्स लाग्छ भनेपछि पैसा लाग्छ, कर दस्तुर लाग्छ भनेपछि तपाईँको सर्भिस तपाईँको जस्तो पनि हुनसक्छ। नेक्स्ट गर्नु त Vikram sir. Vikram sir.
Sir यो सार्वजनिक सेवाका आधारहरू आएन, नेक्स्ट।
होइन, आइसक्यो सर होइन। अब यो मेरो आफ्नो कन्सेप्ट चाहिँ के सर, यो धेरैभन्दा पनि धेरैभन्दा धेरै भन्ने भन्दा पनि धेरैभन्दा धेरै बुझ्ने हो।
हजुर,
यसलाई यति नै स्टप गरौँ, कतै कुनै बेला गरौँला। सार्वजनिक प्रशासन र सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाहमा हामीले साथीहरूलाई कुनै पनि कुरा लागेछ या मैले आफूले बताउन सक्ने रहेछ, नागरिक बडापत्र भनेको के रहेछ भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति डिस्कसन फेजमा लग्ने कि सर, किनभने जति धेरै भनेर पनि धेरै बुझ्ने होइन सर।
त्यो त एकदमै ठिक भन्नुभयो सर, थोरै कुरा बुझेर त्यसमा धेरै डिस्कसन गर्ने लामो समयसम्म रहन्छ। अब
जस्तो हिजोकै कुरामा तपाईँलाई चाहिँ धेरै साथीहरूले चाहिँ जस्तो चाइनाकै कन्टेन्ट्समा या भारतको कन्टेन्ट्समा जस्तो हामीले डिप्लोमेसी भन्छौँ होइन, यी कुरा बुझेको हुँदैन कि तपाईँको प्रवाह गर्दाखेरि योसँग लिङ्क हुने कुरा हो कि। जस्तो हेर्नु, तपाईँले त्यो सार्वजनिक सेवा प्रवाह गर्दाखेरि तपाईँले के सूचना तपाईँले जबसम्म तपाईँले सूचना सार्वजनिक सेवा प्रवाह गरेको सूचना तपाईँले प्राप्त गर्नुहुन्न नि, तबसम्म त्यो कुरा के त्यो सार्वजनिक प्रवाह के के भइरहेछ, त्यो कसरी कुन किसिमले प्रवाह हुने हो, त्यो चाहिँ तपाईँले चाहिँ त्यो सेवा प्रवाह चाहिँ तपाईँले चाहिँ रिसिभ गर्दाखेरि तपाईँको के के प्रक्रिया छ भन्ने कुरा त तपाईँको सूचनाबाट थाहा पाउनु पर्यो नि त। तपाईँलाई कुनै पनि सेवा दिँदाखेरि तपाईँले चाहिँ एउटा ठुलो बडा जसले जाने उसले मात्रै प्राप्त गर्ने होइन नि त। हामीले सार्वजनिक सेवा प्रवाह गर्दाखेरि सबैलाई चाहिँ समान किसिमले तपाईँले वितरण गर्ने भनिरहेको छ। तर त्यो कुरा तपाईँ जबसम्म त्यो व्यक्तिसँग जसले सेवा प्राप्त गर्ने हो त्यो व्यक्तिसम्म सूचना पुग्दैन तबसम्म त कसरी त्यो उसले प्राप्त गर्न सक्छ त? पहिलो कुरा। दोस्रो कुरा, सार्वजनिक त्यो सूचना प्राप्त गरिसकेपछि तपाईँले वितरण गरेको सेवाहरू चाहिँ नियम के अरे तपाईँको समान किसिमले वितरण भयो कि भएन, तपाईँले त्यो सेवाहरू चाहिँ निष्पक्ष ढङ्गले गर्नुभयो कि भएन, पारदर्शी किसिमले भयो कि भएन भन्ने कुरा हेर्नलाई त तपाईँलाई त त्यो सूचना चाहियो नि त, तपाईँले कुन तरिकाले गर्नुभयो भनेर। त्यो एउटा कुरा छ। अर्को तपाईँले गभर्नेन्सको कुरा गर्नुभयो, सुशासनको कुरा गर्नुभयो। तपाईँले सार्वजनिक सेवा तपाईँले प्रवाह गर्दाखेरि जबसम्म गुड गभर्नेन्स हुँदैन तपाईँले सहज किसिमले कम्फोर्टेबल हिसाबले र तपाईँले एक्सपर्ट गरेको सेवा नै प्राप्त गर्न सक्नुहुन्न। तपाईँले सेवा, मैले त सेवा दिएँ, ठुला बडालाई या तपाईँको पहुँच हुनेले मात्रै प्राप्त गर्न सक्छ। किन भन्दाखेरि तपाईँ एकाउन्टेबिलिटी नहुनु त, मैले सेवा प्रवाह गरेको कुरा म एकाउन्टेबिलिटी छुइनँ भने त्यो त मैले आफूले चिने जाने टाठा बाठालाई मात्रै दिने हो नि त। त्यो भएको कारणले अर्को तपाईँको के बुझ्नु भनेपछि तपाईँले कुनै पनि सेवा प्रवाह गर्न, सरकारले कुनै पनि सेवा प्रवाह गरिरहेछ, त्यो सेवा प्रवाह गर्दाखेरि त्यो जनताले चाहिँ जनताले प्राप्त गर्ने हो नि त सेवा। त्यो बेलामा त जनता नै हुनु पर्यो नि त, त्यसमा पार्टी सहभागिता हुनु पर्यो नि त, जनसहभागिता हुनु पर्यो नि त। र त्यसमा के भयो, तपाईँले प्रवाह गरिरहेको सेवाहरू चाहिँ पारदर्शिता हुनु पर्यो, स्पष्ट के पारदर्शिता हुनु पर्यो, कसरी सेवा प्रवाह, यो कुरा चाहिँ तपाईँको गुड गभर्नेन्सको इन्डिकेटरहरू छ। इथिक्स हुनु पर्यो। हेर्नुहोस् के भनेर तपाईँमा नैतिकता पनि हुनु पर्यो कि यो कुरा तपाईँले चाहिँ आफूमा चाहिँ तपाईँले सेवा प्रवाह गरिरहनु भएको छ, त्यो सेवा प्रवाह गर्दाखेरि कुन सेवा प्रवाहलाई चाहिँ तपाईँले कसरी विवेकपूर्ण गर्ने भन्ने कुरा पनि हुनु पर्यो कि। त्यो भएर सूचना र तपाईँको सुशासनको महत्त्वपूर्ण भूमिका चाहिँ केमा रहन्छ भन्दाखेरि जहिले पनि सार्वजनिक सेवा प्रवाह गर्दाखेरि।
ल, thank you Hem sir.
Vikram sir.
अरू कसैको के?
हुनुपर्छ भन्नुभयो नि। अब हजुरहरू त योमा प्र्याक्टिकल्ली फिल्डमा नै काम गरिरहनु भएको मान्छेहरू, जस्तै हामीले यो सार्वजनिक सेवा प्रवाह गर्दाखेरि चाहिँ हाम्रो यो अहिले पनि कतिपय समुदाय चाहिँ यो सार्वजनिक सेवामा चाहिँ समान पहुँचमा आउन नसकेर यो एलाइट ग्रुपहरूले चाहिँ अपर्च्युनिटीहरू क्याप्चर गर्ने ट्रेन्ड देखिन्छ नि। त्यसमा चाहिँ मुख्य बाधाहरू भनौँ न, च्यालेन्जेसहरू चाहिँ के के देख्नु भएको छ हजुरहरूले? मैले सोध्न खोजे बुझ्नुभयो हजुरहरूले?
मैले बुझेँ एकदम। एउटा कुरा के हुनु भनेपछि मान्छे सबैभन्दा पहिले त जनता आफै, मैले अघि नै तपाईँले सुन्नु भएन होइन, ठिक छ, त्यसलाई पछि भिडियोमा रेकर्डिङ सुन्नु। जनता तपाईँको चाहिँ जसले सर्भिस लिने हो नि त्यो व्यक्तिको पनि चेतना हुनुपर्छ सर्भिस लिनको लागि, होइन। अब एउटा कुरा, अर्को कुरा सरकारको पनि त्यो किसिमको नीति ऐन नियम कानुन हुनु पर्यो कि तपाईँले जो दूर दराजमा छ, जो पिछडिएका छ, उत्पीडनमा छ, महिला छन्, दलित छ, जनजाति छन्, त्यो व्यक्तिले पनि समान किसिमको वितरण हुनु पर्यो। तर त्यसको च्यालेन्जिङहरू के त कानुन मात्रै बनेर हुँदैन के, त्यसको इम्प्लिमेन्टेसन एकदम जरुरी छ। हाम्रो संविधानहरू एसियाको उत्कृष्ट, विश्वको उत्कृष्ट भन्थ्यो, तर कार्यान्वयन पक्ष त एकदम फितलो भयो कारणले त्यो त के भयो त तपाईँको चाहिँ कमजोर भयो। त्यो कारणले तपाईँको ऐन नियम भएर मात्रै हुँदैन, त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ के भनेपछि त्यो कार्यान्वयन हुनु पर्यो। अर्को कुरा तपाईँले भन्नुभएको जस्तो उसले त उसलाई चाहिँ जनतालाई जागरुक बनाउनको लागि सरकारको पनि त केही दायित्व छ नि। त्यो दायित्व भनेको शिक्षामा तपाईँको लगानी बढाउनु हो, चेतनाको कार्यक्रमहरू लग्नु हो। त्यो कुराहरू चाहिँ सरकारले गर्न नसक्दाखेरि चाहिँ तपाईँको चाहिँ जो मान्छेसँग त्यो सर्भिस पुग्नुपर्ने हो त्योसम्म नपुगिरहेको छ, या त्यो व्यक्तिले जसले सर्भिस पाउनुपर्ने हो त्यो व्यक्तिले चाहिँ त्यो सूचनाहरू प्राप्त गर्न सकेको छैन। त्यो भएको कारणले सरकारले नि तपाईँको विशेष वर्ग समुदायलाई फोकस गरेर त्यस्ता कार्यक्रमहरू बनाउनु पर्यो, जसको कारणले चाहिँ तपाईँले त्यो व्यक्तिमा चाहिँ त्यो सूचनाहरू चाहिँ पुग्न सकोस्, या त्यो चेतनाको स्तर बढ्न सकोस्, या शिक्षाको स्तर बढ्न सकोस्। त्यो कारणले चाहिँ तपाईँले चाहिँ सेवा प्राप्त गर्न सक्दैन। जस्तो तपाईँ एउटा कुनै सेवा लिन आइरहनु भएको छ, मान्छेहरू झुक्किन्छ के, किन झुक्किन्छ भनेपछि पढ्न नआएर होइन त, नागरिक बडापत्र पनि हुन्छ है। त्यहाँ चाहिँ तपाईँले के के काम गर्नु पर्दा तपाईँले सेवा लिने कुराहरू चाहिँ के के त्यहाँ सेवा लिने एउटा प्रक्रिया चाहिँ त्यहाँ राखेको छ है, त्यो सेवा पाएन भने तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ है भनेर त्यो कुरा चाहिँ तपाईँले चाहिँ नपढेर होइन, तपाईँ शिक्षाको अभाव भएर होइन, चेतनाको अभाव भएर चाहिँ त्यो प्राप्त गर्न नसकेको हुन्छ कि। मोबिलाजीलाई
ल, हेम सरले राम्रोसँग चाहिँ तपाईँको क्वेसनलाई चाहिँ केही भन्नु भइरहेछ?
त्यो धेरै धेरै धन्यवाद।
मोबिलाजी भन्नु त,
अर्को पनि मलाई यसमा अर्को पनि सोध्न मन लागेको थियो सर।
भन्नु न,
जस्तै
तपाईँको साउन्ड नै क्लियर भएन।
अहिले
तपाईँको साउन्ड क्लियर भएन।
गर्दाखेरि हाम्रो क्लियर अहिले आएको छ? क्लियर
अहिले
आच्छा आच्छा भन्नु,
सुनिरहनु भएको छ अहिले?
आयो क्लियर, अहिले सुनिरहेछौँ।
सुनिरहेको छु।
जस्तै अहिले हाम्रो यो कोरोनाले गर्दाखेरि त हाम्रो यो अहिले सार्वजनिक नै अलिकति फरक जस्तो आएको हामीले महसुस गरेका छौँ नि त। मान्छेहरू नै पनि घरबाटै सेवा लिन चाहनेहरू अलिकति बढ्या हो कि जस्तो हामीले अनुभव गरेका छौँ। अब यो कोरोना पछि चाहिँ कस्तो फरकपन आउला हाम्रो सार्वजनिक सेवा प्रवाहको तरिकामा?
तपाईँलाई एउटा कुरा भनौँ, जब मान्छेलाई बाध्यता पर्छ, आवश्यकता पर्छ नि, त्यो मानिसले अटोमेटिकली चेन्ज हुन्छ। हेर्नुहोस्, हामीलाई थाहा छ नि, निड्सको आधारमा हामीहरूले चाहिँ आवश्यकता परिपूर्ति गर्छौँ भनेर तपाईँलाई थाहा छ नि।
हजुर।
हामी इकोनोमिक्सको एउटा थ्योरी नै छ होइन, त्यो थ्योरी चाहिँ ठ्याक्कै थाहा भएन होइन। त्यो भएको कारणले हेर्नु अहिले मान्छे किन सूचना प्रविधिमा आधारित भयो त, तपाईँको मोबाइल ब्याङ्किङको रूपमा किन यति धेरै युज भयो त भन्दाखेरि तपाईँको आवश्यकता छ, घरबाट बाहिर निस्किन सक्नुहुन्न होइन, तर तपाईँलाई चाहिँ त्यो काम त गर्नुपर्ने छ नि। सरकारले पनि अनलाइन बेसमा विश्व ग्लोबलाइजमा गइसक्यो, हेर्नुहोस् जति पनि सर्भिस दिनुपर्ने छ ग्लोबलाइजमा गइसक्यो।
हो।
त्यो समय परिवर्तन सँगसँगै तपाईँले चाहिँ त्यो सेवा प्राप्त गर्ने एउटा तरिका पनि फरक हो कि। जस्तो यसलाई भन्छ गभर्नेन्स भन्छ कि तपाईँले पहिले एउटा गर्ने जुन किसिमको थियो त्यो किसिममा चाहिँ अहिले परिवर्तन आएको के तपाईँले पाउने सर्भिसमा या सरकारले दिने सर्भिसको एउटा प्रक्रिया फरक हो, तर पाउने सर्भिस त त्यही हो नि त,
हो।
त्यो भन्न खोजेको
एउटा कुरा चाहिँ त्यसमा चाहिँ अब मेन हेम सरले भनिहाल्नुभयो, अब बढी अहिलेको चाहिँ सिनारियोले चाहिँ बढी हामीलाई चाहिँ डिजिटलाइजेसनमा बढी ई गभर्नेन्समा फोकस गराउन सक्छ। जस्तै अहिले हामीले पास बनाउँदाखेरि पनि ई पासको कुरा छ, अब इलेक्ट्रोनिक किसिमले चाहिँ हामीले पास बनाउने कुराहरू, अलिक धेरै सर्भिसेसहरू, मोबाइल ब्याङ्किङको कुरा भनिहाल्नुभयो। अब ब्याङ्कमा खातामा पैसा ट्रान्सफर गर्दाखेरि अब हामीहरूले चाहिँ मोबाइल ब्याङ्किङ युज गर्ने कुराहरू, अब हामीहरूले अब एजुकेसनको कुराहरू पनि भर्चुअल मिटिङहरूबाट कन्डक्ट गरेर आफ्नो नलेजहरू सेयर गर्ने, आफ्नो डिस्कसनहरू चलाउने, त्यो कुराहरू चाहिँ यो पनि त हामीले चाहिँ एउटा स्कुलबाट सर्भिस लिइरहेछौँ भनेपछि अब डिजिटल मिडियाहरूको चाहिँ बढीभन्दा बढी युज चाहिँ अब कोरोना, पोस्ट कोरोना, कोरोना पछि चाहिँ यस्तो तरिकाले चाहिँ सार्वजनिक प्रशासनमा इम्प्याक्ट पर्ला। अब वर्क फ्रम होम भन्ने कुरा कतिपय प्राइभेट अर्गनाइजेसनमा चाहिँ घरदेखि काम गर्ने, अब विभिन्न किसिमका चाहिँ एसाइनमेन्ट उनीहरूलाई दिएका जबहरू हो, यस्तो यस्तो किसिमको चाहिँ सिफ्ट हुन सक्छ र यो सिफ्ट चाहिँ हुन्छ भन्ने चाहिँ एक किसिमको चाहिँ हामीले चाहिँ एउटा एजुम्सन राख्न सक्छौँ।
हो। यसैमा रूपमा एउटा कुरा के लिउँ भनेपछि हाम्रो आफ्नो अर्गनाइजेसनको कुरा, तपाईँहरूले फर्म भर्नुहुन्छ, त्यो फर्म चाहिँ तपाईँले के सोच्नुहुन्छ, त्यो अफिसमै गएर तपाईँको फर्महरू चाहिँ एप्रुभ गर्ने हो। तपाईँलाई राति 10 बजे पनि आइरहेको हुन्छ म्यासेज, तपाईँको मर्निङमा पनि आइरहेको हुन्छ होइन। त्यो भनेको तपाईँले चाहिँ हामीले चाहिँ त्यो प्रक्रियागत कुराहरूलाई चाहिँ घरमै बसेर पनि एक्सेसेबल गरेर तपाईँलाई सर्भिस दिएको भन्न खोजेको हो। यो भनेको चाहिँ गभर्नेन्सले जुन सर्भिस प्रोभाइड गरिरहेको हुन्छ त्यसको प्रोभाइड गर्ने तरिका मात्रै फरक हो है। तपाईँ किन तरिका भने तपाईँलाई छिट्टो होस्, सजिलो होस्, कम्फोर्टेबल होस्, कम खर्चमा लागतमा त्यो सर्भिस चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ भन्न खोजेको हो कि।
सर, अहिले यो अपर्च्युनिटीबाट अलिक पछाडि परेको मार्जिनलाइज ग्रुपहरू छ नि, त्यो ग्याप झन् धेरै बढ्ला जस्तो एउटा छैन च्यालेन्ज हाम्रो लागि?
त्यो त एकदम डेफिनेटली छ नि। तपाईँको हेर्नु, जब तपाईँको सूचना प्रविधि हुन्छ, पहिलो तपाईँको यसको विक पोइन्ट भनेको अनइम्प्लोइमेन्ट बनाउने हो। तर त्यो भयो भन्दैमा होइन, तपाईँको स्ट्रक्चर, तपाईँको सिनारीहरू क्रिएट गर्ने, बुझ्नुभयो?
हो।
तपाईँ इन्फर्मेसन टेक्नोलोजीसँगको सिनारीहरू क्रिएट गर्ने, इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ हाम्रो के अरे प्रोडक्टहरू हाम्रो यङ जेनेरेसनहरूलाई चाहिँ सूचना प्रविधिसँग चाहिँ तपाईँको फ्यामिलियर बनाउने होइन। र तपाईँले तपाईँको चाहिँ यो जति पनि सब्जेक्ट छ, हाम्रो पढाइ छ, त्योलाई चाहिँ तपाईँको तलदेखि नै स्ट्रक्चर बनाउँदै लिएर जाने हो कि। त्यसपछि नै तपाईँको हेर्नुहोस् समय कहाँबाट कहाँ पुगिसक्यो, विश्वको मान्छेहरू कहाँबाट कहाँ पुगिसक्यो, हामी अहिले भर्खर सूचना प्रविधिकै कुरा डिस्कस गरिरहेको छौँ हो कि। उनीहरू आइप्याडमा पढ्ने, अनलाइनमा पढ्ने भन्छ, हामी कति वर्षपछि बल्ल अनलाइनमा पढ्ने कुरा गरिरहेछ। म आफैले आजभन्दा के अरे 6-7 वर्ष अगाडि तपाईँको अनलाइनमा इक्जाम दिएर आएको मान्छे अहिले हाम्रोमा नेपालमा अनलाइनमा इक्जाम दिने भन्ने कुराको चाहिँ के भनेपछि एउटा कल्पना मात्रै गरिरहेको छ। भनेपछि त्यो कुरा चाहिँ के हुन्छ भनेपछि तपाईँले स्ट्रक्चरहरू तपाईँले चेन्ज गर्दै जाने हो, परिवर्तन भने एकपल्ट आउँदैन, त्यसको लागि तपाईँले बिस्तारै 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 चेन्ज गर्दै जाने हो। अहिले तपाईँको सूचना प्रविधिमा हामीले चाहिँ ठुलो लगानीको आवश्यकता छ, त्यो किनभने स्ट्रक्चरहरू बनाउँदै जानु पर्यो नि त। तपाईँले पाउने हेर्नु, तपाईँले काठमाडौँमा बसेर तपाईँले कुनै सेवा प्राप्त गरेर मात्रै त्यसलाई चाहिँ सर्भिस प्रोभाइड गरेको भनिँदैन। तपाईँले चाहिँ नेपालको कुना काप्चामा गएर सूचना प्रविधिको जबसम्म विकास हुँदैन तबसम्म यी समान किसिमले तपाईँको सर्भिस वितरण हुन सक्दैन।
ल, त्यसमा मैले एउटा कुरा के जोड्न चाहेँ भनेपछि हाम्रो महाविकासजीको पोइन्टमा उहाँले चाहिँ अब यसले गर्दाखेरि झन् ग्याप त गराउने होइन, इन्फर्मेसन टेक्नोलोजी गर्दाखेरि पछाडि परेको ग्रुपलाई। अब एउटा सिनारियो हामीले के बुझ्नु पर्यो त, हाम्रो चाहिँ चेन्जिङ कन्ट्याक्स अनुसार अब जो नयाँ आएको पिँढीहरू छ उनीहरू चाहिँ इन्फर्मेसन टेक्नोलोजीसँग बढी घुलमिल भएको देख्न सक्छौँ। 10 वर्ष अगाडि चाहिँ हामीले पनि अब अहिले 77 भयो, तपाईँको 2065 सालभन्दा अगाडि त हामीसँग हाम्रो हातमा पनि मोबाइल फोनहरू थिएन, हाम्रो हातमा पनि ल्यापटपहरू आइपरेको थिएन, हामीलाई पनि न मोबाइल चलाउन आउँथ्यो न ल्यापटप चलाउन आउँथ्यो। अब हामीहरू इन्टरेक्ट भइसकेपछि हामीहरूलाई अहिले एक किसिमले युज टु भएका छौँ, हेबिटेट भएका छौँ, योसँग चाहिँ हामी एडप्टिभ भएका छौँ। अब नयाँ अपकमिङ जेनेरेसन पनि यस्ता किसिमका चाहिँ डिजिटल डिभाइसहरूसँग, यस्ता किसिमका चाहिँ जति पनि मलाई भर्चुअल मिडियासँग उनीहरू इन्टरेक्टिभ भयो भनेपछि पछि चाहिँ हामीलाई चाहिँ त्यति च्यालेन्जिङ नपर्ला कि, किनकि हाम्रो लिट्रेसी चाहिँ पनि बढ्न सक्ने। अब 2068को जनगणना अनुसार त 9.5% छ, अब पक्कै पनि 10 वर्षपछि केही न केही लिट्रेसी रेट पनि बढेको होला। यसले गर्दाखेरि पछि न पछि कस्तो हुन आउँछ त, पक्कै पनि अब एकदमै ओल्ड एजका पिपुलहरूलाई चाहिँ त्यसमा चाहिँ अब प्रब्लम हुनसक्छ भने अपकमिङ जेनेरेसन, नयाँ चाहिँ युथहरू, नयाँ जेनेरेसन, अब नयाँ टिनेजरहरू, बच्चाहरूलाई चाहिँ उनीहरू चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीसँग अलिकति इन्टरेक्टिभ भइसकेपछि पछि चाहिँ एक किसिमको बाध्यता पनि आउँछ। बाध्यता आयो भने मान्छेले जसरी पनि गर्न खोज्छ, एक किसिमको योसँग चाहिँ एडप्टेसन भएको कारणले गर्दाखेरि अब फ्युचरमा चाहिँ एकदमै ग्याप, एकदमै ह्युज किसिमको ग्याप हुन्छ। धेरै किसिमको अहिले करेन्ट सिनारीमा च्यालेन्ज भए पनि फ्युचरमा चाहिँ धेरै च्यालेन्जिङ छैन। फ्युचरमा सबै चाहिँ हामीहरू इन्टरेक्टिभ हुन सक्छौँ भन्ने किसिमको चाहिँ होप चाहिँ मैले राखेको छु है।
एकदम स्योर विक्रम सर।